तर यो एमालेभित्र लागिसकेको जुन आगो छ, राजनीतिक आगो जुन अप्ठ्यारोमा परेको एमाले छ, त्यसको बचे खुचेको साखलाई पनि आफ्नो तापबाट निस्किएको धुवाँका रूपमा मात्रै अवश्य हो। किनभने यो यस्तो धुवाँ हो जो भित्र आगो लागेको छ, त्यसलाई छोप्न खोजिँदैछ तर निस्किसकेको छ, धुवाँ छोप्न सकिँदैन हो। बैठकपछि एमाले बादलको अभिव्यक्ति सच्याएको घोषणा गर्यो, तर क्षति जे हुने भइसकेको थियो, अर्थात् घाउ देखिसकेको थियो, अर्थात् बादलले ताक्नुभएको बन्दुकको नाल एमालेतिरै फर्किएको थियो, अर्थात् काउन्टर प्रोडक्टिभ भयो उहाँको भनाइ, उहाँकै लागि पनि एमालेकै लागि पनि। अब के त त्यसो भए? अब म एउटा अर्को सन्दर्भको कुरा गर्छु। अब बन्दुकको कुरा गर्दा गर्दै म फुलमा प्रवेश गर्छु। यो फुल एउटा रोचक सन्दर्भ छ। रोचक सन्दर्भ के छ भने बादल जब संसदीय दलको नेता चुनिनुभयो त्यसको भोलिपल्टको दृश्य देखियो एमालेमा नेतृत्व परिवर्तनको बहस अनायास त्यो चर्किरहेकै छ, चलिरहेकै छ। संसदीय दलको नेतामा युवा नेता सांसद सुहाङ नेम्वाङलाई रोकेर बादललाई अघि सारिएपछि एमालेका केही युवाहरूले अमृत साइन्स क्याम्पसबाट काठमाडौँमा प्रदर्शन गरे, पार्टी कार्यालय मुख्यालय ललितपुरको च्यासलसम्म पुगे, महासचिव शङ्कर पोखरेलको पुतला समेत दहन गरे, उनीहरूले राजीनामा पनि माग गरे। त्यसको भोलिपल्ट केही अलिकति अचम्मको दृश्यहरू देखियो। त्यो परम्परागत रूपमा एमालेमा देखिने गरेको दृश्यभन्दा फरक देखियो। के देखियो भने केन्द्रीय कार्यालय च्यासलमा सचिवालयको बैठकका लागि नेताहरू पुगेका थिए र त्यहाँ पुगेका युवा कार्यकर्ताहरूले ती नेताहरूलाई शुभकामना दिए, फुल दिए। त्यो फुल उहाँहरूको माग थियो नेतृत्व परिवर्तनको लागि। फुल सुन्दर, मृदु, शान्त, स्निग्ध, सुन्दर, तर यो फुल युवाहरूले जुन दिए त्यो कुनै शुभेच्छाका साथ दिएका होइनन्, यो व्यङ्ग्य हो। त्यो व्यङ्ग्य थियो र यो आफ्नो समय सकियो, अब तपाईँहरूको अब बिदा हुनुहोस् भन्ने साङ्केतिक सन्देश पनि थियो। हुन पनि हामी सम्झौँ न, नेपाली समाजमा फुल दिनु भनेको सम्मान पनि हो र विदाई पनि हो। स्वागतमा पनि हामी फुल दिन्छौँ र विदाईमा पनि फुल दिने गर्छौँ हो। त्यसरी युवाहरूले यो दोहोरो अर्थ लाग्ने बाण सिधै नेताहरूको छातीमा हानेका हुन्। वास्तवमा त्यो फुलको बाण हो, तर त्यो निर्मम थियो र एउटा पहिलादेखि देखिँदै आएको भन्दा भिन्न थियो। अब तपाईँको समय सकियो, सम्मान साथ बिदा हुनुहोस् भनेर युवाहरूले भने।